च्यानलमा सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पनि म सधैँको जस्तो मेरो नयाँ भिडियो लिएर आएकी छु। यहाँ रहेको छ कुकुर। म चाहिँ आज साथीको घर जाँदैछु। रुममा पनि के गरेर बस्नु, एक्लै झ्याउ लाग्छ नि त, बस्दा बस्दा बोर भइन्छ। अनि त्यही भएर आज पनि म साथीको घर जाँदैछु। साथी पनि एक्लै छन्, अनि साथी त दुई बहिनी हुनुहुन्छ, दिदी र साथी। अनि त्यहाँ गएपछि अलि रमाइलो हुन्छ नि त। दिनमा बसे घरमा यत्तिकै एक्लै बस्यो भने झन् झ्याउ लागेर बिरामी नै भइन्छ कि भन्ने टेन्सन हुन्छ होइन। त्यही भएर म चाहिँ साथीको घर जाँदैछु। अब उतै गएर रमाइलो गर्नुपर्छ। म चाहिँ करिब करिब आधा बाटोमा आइसकेँ साथीको घर जानलाई। कसले हो यहाँ बोतल फालेको रहेछ बाटोमा। मेरो साथी चाहिँ विदेश जान लागेको छिन् क्या, अब धेरै टाइम छैन, अब एक महिना पनि छैन होला सायद। भिजा पनि आइसक्यो, अब जान्छन्। अनि पछि मसँग उ गर्ने के ऊ हुन्न नि त, मतलब अब साथीसँग भेट्छु भन्दा पनि भेट्न पाउँदैन नि त। त्यही भएर साथी नजानुसम्म चाहिँ म उसको घर कि ऊ चाहिँ म मेरो घर आइरहौँ, नजिक छौँ बच्चैदेखिको साथी भनेर मैले चाहिँ भनेर भेट्न जाँदैछु। साथीहरू, म साथीको घर जाने बाटोमा पनि सर्टकट बाटो थियो, त्यही बाटो जान लागेको थिएँ। अनि त्यो बाटो जाँदाखेरि त्यहाँ पूजा हो कि के रहेछ कि बाटो नै ब्लक गरेर बसिरहन् कि यो रस्सी टाँगेर, अनि त्यहाँबाट जान मिलेन। त्यही भएर चाहिँ म यताबाट लङकट बाटो आउँदै आइरहेको छु। मेरो लागि त ठिक छ कि हिँड्नु एकदम राम्रो हो मेरो लागि त, केही भएन, त्यस्तो नराम्रो पनि लागेको छैन, ठिक छ, म अर्को बाटो जान्छु भनेर म चाहिँ अर्को बाटो आएँ। मलाई चाहिँ ऊ जाने भन्ने शब्द सुन्दै कस्तो आँसु आउनु मन लाग्छ कि मैले हिजो थाहा पाएको, अब भिजा आयो, अब यति पनि छैन भनेर भनेको चाहिँ। साथीको भिजा आएर नि खुसी छैन साथीहरू, किनकि अब साथी आफूदेखि टाढा हुँदैछ नि त, अब कहिले हो कहिले आउने, 4-5 वर्षपछि होला कहिले हो भेट हुने, अब के हो के हो भन्ने हुन्छ नि त। हुन त उसको बाबा मम्मी उतै हुनुहुन्छ, उसलाई त त्यस्तो विदेश गयो जस्तो फिलै हुन्न होला, तर मलाई चाहिँ मदेखि टाढा हुँदा एकदम नराम्रो फिल भइरह, एकदम नराम्रो फिल भइरहेछ साथीहरू। बच्चै जे होस् बच्चैदेखि के सानैदेखि सँगै खाने, सँगै खेल्ने, सँगै हुर्केको, सँगै पढेको साथी हो नि त ऊ। अब साथी पनि दिदी बहिनी पनि पर्छ, एउटै हो हाम्रो कास्ट पनि, तलमाथि हो घर पनि उता अर्घाखाँची चाहिँ। अनि यहाँ आएर पनि नजिक नजिक नै भयौँ काठमाडौँ भएर पनि, अनि धेरै त्यो नजिक छौँ नि त। अनि त्यस्तो भइसकेपछि फेरि एकदम नराम्रो लाग्दो रहेछ कि साथीहरू, एकदम स्याड फिल भइरहेछ मलाई। अब म एयरपोर्ट पनि छोड्न जान्छु नजाऊँ भन्ने भइरहेछ कि उहाँ गएर पनि मलाई एकदम गाह्रो कि आँसु धेरै नै आउँछ, म त धेरै गाह्रो हुन्छ जस्तो लागिरह। अब हेरौँ। ए लक्ष्मी माताको फोटो रहेछ, लक्ष्मी चोक अरे, बुद्धनगरको लक्ष्मी चोक हो यो, लक्ष्मी माताको फोटो। वा जय लक्ष्मी माता। म चाहिँ अब यताबाट जानुपर्ने हुन्छ। चाहिँ म साथीको घर आइपुग्न लाएँ। अब चाहिँ अलिकति मात्र बाटो बाँकी छ, अब गएर म साथीसँग पनि हजुरहरूलाई देखाउने नै छु। साथीहरू, म चाहिँ साथीको घर आइपुगेँ। हामी चाहिँ सिँढी चढ्यौँ, सिँढी चढेर नि आइसक्यौँ। अब बल्ल हामी चाहिँ बनाएर खान्छौँ। रुममा आइसक्यौँ। हेलो साथीहरू, आज चाहिँ हामीले चटपटे खाँदैछौँ। चटपटे खानलाई अब पहिला त सामान किन्नु पर्यो। सामानको लागि हामी पसलमा आउँदैछौँ। ऊ पसल। हेलो, हामीले चाहिँ ऊ चटपटे अनि चटपटेको सामान अनि करेन्ट चाउचाउ पनि ल्यायौँ। अब त्यो पुग्दैन भनेर हामी अब घर
हुन्छ, पुग्छ होला।
के पूजा हिजोको अब कहिले हो कहिले आउने। अब अरू काटेको हुन्छ। भयो। हजुर।
एकैचोटि हो। मसला के हाल्नु पर्दैन?
चटपटे हालेर त्यही खुर्सानी। यो चाहिँ करेन्ट, यो चाहिँ चटपटे।
देखाएँ देखाएँ। ओ, एउटा कचौरा देऊ न।
के भन्ने रे? एउटा फुल्की एउटा चाट भन के।
हामी चाहिँ घरमा चटपटे सटपटे खायौँ। अनि खाएर बुटवलको फुल्कीमा जाऊँ न त, त्यहाँ चाट र फुल्की मिठो पाइन्छ भनेर मैले साथीलाई लिएर आएँ होइन। ऊ चाहिँ भिडभाड छ, भिडभाड देख्न सक्नुहुन्छ। यस्तै हो, अब फुल्की पाइन्छ कि नै थाहा छैन। चाट चाहिँ मैले पहिला पनि खाइसकेको थिएँ, साथीले चाहिँ खाएको थिएन, त्यही भएर हिँड न त चेक गरौँ भनेर लिएर आएको थिएँ होइन। ऊ चाहिँ कुरीको कुरी बोल्न नसक्ने हो नि त। ल हाम्रो फुल्की पनि आयो, चाट पनि आयो बल्ल बल्ल होइन। धेरै बेर लाइनमा कुरिसकेपछि एकदम मिठो थियो। धेरै बेर लाइनमा कुरे पनि मिठो चाहिँ एकदम स्वादिलो हुन्छ क्या। यो काठमाडौँको चाहिँ मलाई खासै मन पर्दैन पानीपुरी र यो चाट चाहिँ। मलाई बुटवलको भनेपछि दिनदिनै खाउँ खाउँ लाग्छ के, एकदमै मिठो लाग्छ टेस्ट। खाँदैछु, हामी चाहिँ गफ गर्दै खाँदै गरिरहेको थियौँ साथी र म। अनि अब चाहिँ खाएर पनि सकिसक्यो। हजुरहरूलाई यस्तै यस्तै भिडियो हेर्नु मन छ भने मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। Thank you. अब चाहिँ हामी घरतिर लाग्छौँ। बाई बाई साथीहरू, सी you soon.